नमस्ते, banking with Arjun Dhami YouTube च्यानलमा स्वागत गर्न चाहन्छु। आज पनि एउटा एकदमै इम्पोर्टेन्ट सबैले थाहा पाउनुपर्ने विषय लिएर उपस्थित भएको छु। त्यो विषय हो लेखनशिप, राइटिङ स्किल कस्तो बनाउने त, इक्जाममा कसरी लेख्ने अथवा कसरी लेख्यो भने हामी सजिलैसँग पास हुन सक्छौँ कम्पिटेटिभ इक्जाममा। कलेजको राइटिङमा त हामी सधैँ पास भइरहेका हुन्छौँ, तर लोकसेवाको राइटिङ एकदमै डिफ्रेन्ट छ। त्यही भएर त्यो लोकसेवाको राइटिङ अनुसार लेखेर कसरी नाम निकाल्ने त, नाम निकालेर कसरी बैङ्किङ क्षेत्रमा करियर गर्ने भन्ने सन्दर्भमा रहेर चर्चा गर्नेछौँ। नमुना प्रश्नहरू ल्याएको छु मैले चारवटा, कसरी आन्सर लेख्नुपर्छ भनेर हो। तपाईँहरूले देखिसक्नुभएको छ स्क्रिनमा मोडल क्वेसन स्याम्पलहरू भनेर हो। यही फेरिफेरिमा रहेर मैले आज नर्मल्ली चारवटा नमुना क्वेसनहरू छन्, तल मैले यहाँ राखेको छु नमुना क्वेसनहरू चारवटा। र सर्वप्रथम त्यहाँ चारवटा क्वेसनमा जानुभन्दा पहिला तपाईँहरूलाई बेसिक कुरा जो हामीलाई कन्फ्युजन हुन्छ, त्यो कन्फ्युजन हुने भनेको कुरा के हो भने परीक्षामा कसरी चाहिँ लेख्ने त, होइन, इक्जाममा कसरी लेख्ने हो भन्ने सबैलाई दुविधा हुन्छ। कसरी लेख्ने त, how to write in examination भन्नेतिर नै कन्फ्युजन भइरहेको हुन्छ। कसरी लेख्ने त, के छ त त्यसको बेस्ट सोलुसन भन्ने सन्दर्भमा हुनेछ। अनि त्यसपछि परीक्षामा कस्तो हुनुपर्छ लेखन शैली, राइटिङ स्किल कस्तो हुनुपर्छ, लेखनशिप कस्तो हुनुपर्छ, कस्तो तरिकाले लेख्यो भने नाम निस्किन्छ, कस्तो तरिकाले लेखेन भने नाम निस्किँदैन भन्ने सन्दर्भमा चर्चा हुनेछ। क्वेसनकै पेरिफेरी रहेर कस्तो चाहिँ हुनुपर्ने छ त राइटिङ स्किल, लेखनशिप कस्तो हुनु पर्यो जसमार्फत हामी नाम निकाल्न सफल हुन्छौँ, होइन। नाम निकाल्ने मान्छेहरूले चाहिँ कसरी लेख्दा रहेछन् त, कस्तो प्याटर्नमा लेख्दा रहेछन्, कस्तो स्ट्रक्चरमा लेख्दा रहेछन्, कस्तो डिजाइनमा लेख्दा रहेछन्, कस्तो स्वरूपमा लेख्दा रहेछन्, हो कुन चाहिँ तरिका अपनाउँदा रहेछन् भन्ने किसिमको कुरा यहाँ चर्चा हुन्छ। यो भयो। अनि अर्को कुरा भनेको प्रश्नको अङ्कभार अनुसार कति लेख्ने त। प्रश्न त हो, तर त्यो अङ्कभार दिएको हुन्छ, मानौ 2 + 3 दिएको हुन्छ 5 नम्बरमा, 5 नम्बरको क्वेसनमा, अथवा 4 + तपाईँको 6 दिएको हुन्छ 10 नम्बरको क्वेसनमा, अथवा 1 + 4 दिएको हुन्छ, अथवा 4 + 1 दिएको हुन्छ, या भनौँ 6 + 4 दिएको हुन्छ, अथवा 7 + 3 दिएको हुन्छ, अथवा 3 + 7 दिएको हुन्छ। त्यो नम्बर अनुसार, त्यो मार्क्स अनुसार नम्बर दिएको हुन्छ, त्यो अङ्कभार दिएको हुन्छ। हो, त्यो अङ्कभार अनुसार कति लेख्ने हो त, हैन? बुलेटमा लेख्ने हो भने अङ्कभार अनुसार कति बुलेट लेख्ने, हैन? प्याराफेजमा तपाईँको प्याराग्राफमा लेख्ने हो भने डेफिनेसन कति लेख्ने, 2 नम्बरको आएको छ भने कति लेख्ने, 3 नम्बरको आएको छ भने कति लेख्ने, 10 नम्बरको क्वेसन आएको छ भने कति लेख्ने, कति पेजमा कति लेख्ने त, हैन? 5 नम्बरको आयो भने क्वेसन 5 नम्बरको लागि कति पेजमा लेख्ने, 10 नम्बरको आयो भने कति पेजमा कति लेख्ने। पेजको कुरा हुने हो यहाँ भनेको पेजमा, हैन? एउटा सादा पेज, लोकसेवामा लेख्ने सादा पेजमा हो, त्यो अङ्कभार अनुसार कति लेख्ने त, हैन? त्यो भयो। अनि अङ्कभार छुट्याएको छैन भने कसरी थाहा पाउने कि कति लेख्ने भनेर। नर्मल्ली इक्जाममा 2-3 टाइपले क्वेसनहरू आएको हुन्छ। धेरै जस्तो क्वेसनमा जस्तो 2 + 3 अङ्कभार छुट्याएकै दिए हुन्छ, हैन? जस्तो पछि तल पनि राखेको छु, 2 + 3 भन्यो 5 नम्बरको, ए सुरुको क्वेसनमा 2 नम्बर रहेछ, त्यसपछिकोमा 3 नम्बर रहेछ, यो त 5 नम्बर रहेछ है भन्ने हामीले सजिलै थाहा पाउन सक्ने भयो, हैन? अनि जस्तो अर्को इक्जाम्पल, जस्तो 7 मानौँ न 7 + 3 दियो भने 10 नम्बरको क्वेसनमा, ए सुरुको क्वेसन फर्स्ट पार्टको चाहिँ 7 नम्बरको रहेछ, अनि दोस्रो पार्टको सोधिएको क्वेसन पुच्छरको क्वेसनमा चाहिँ 3 नम्बरको रहेछ, यसरी 10 नम्बरको रहेछ भन्ने कुरा सजिलै थाहा पाउन सक्छौँ। यो हामीलाई समस्या भएन, त्यो अनुसार हामीले लेख्ने भयौँ। तर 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 पर्खनुहोस्, तर सोधेको के हुन्छ भने सिधै 10 नम्बरको भनेको हुन्छ, तर अगाडि दुईटा पार्टमा क्वेसनहरू हुन्छ। जस्तो मैले तल राखेको छु क्वेसन, लेखा परीक्षण भन्नाले के बुझिन्छ, लेखा परीक्षणका उद्देश्यहरू लेख्नुहोस्। अब भयो फसाद, टोटलमा 10 नम्बर राखेको छ, अब कति दिने त, यसको वेट कति हो त, अगाडिको क्वेसनको वेट कति हो, कति लेख्ने हो, पछाडिको क्वेसनको वेट कति हो, कति लेख्ने हो, वाट कति क्वेसन मार्क भयो, कति लेख्ने। अब यहाँ फसाद परिन्छ, हैन? अब हामी चिप्लिने भनेको यही ठाउँनिर पनि हो, एक ठाउँमा यो ठाउँ पनि हो चिप्लिने ठाउँ। अब कति केही पनि थाहा छैन, दुइटैको अननोन छ, सिधै 10 नम्बर सोधियो, हैन, सिधै 5 नम्बर सोधियो भने के गर्ने भन्दाखेरि अब हामीले यहाँ थाहा पाउनुपर्छ कि दुईटा पार्ट रहेछ, दुईटा क्वेसन एउटैमा सोधेको छ। पहिलोको लागि अब जति दिएको छ टोटलमा 10 दिएको छ भने अब हामीले अनुमान गर्नु पर्यो कि ए पहिलोको लागि 5 नम्बर हो, दोस्रोको लागि 5 नम्बर हो भनेर यसरी सोध्नु हैन। दुईटालाई बराबर लेख्नु पर्यो, वेट दुईटालाई बराबर दिनु पर्यो हैन, छुट्याएको छैन। त्यसै गरी अर्को क्वेसन, यो त 10 नम्बरमा भयो, मानौँ 5 नम्बरमा सोधियो रे, मानौँ के भन्यो भन्दाखेरि 5 नम्बरमा सोधियो नेपाल राष्ट्र बैङ्क भन्नाले के बुझिन्छ, नेपाल राष्ट्र बैङ्कका कार्यहरू लेख्नुहोस् भनेर 5 नम्बरमा सोध्यो भने अब सिधै 5 नम्बर सोधियो भने राष्ट्र बैङ्क भनेको पनि के हो भनेको छ, फेरि र तपाईँको कार्यहरू पनि लेख भनेको छ भने 5 नम्बरको सोध्यो भने अब सोच्नु पर्यो कि 2.5 तपाईँको राष्ट्र बैङ्क भनेको के हो, त्यसपछि 2.5 चाहिँ राष्ट्र बैङ्कका कार्यहरू लेख भन्न खोजेको, यसरी हामीले बराबर नम्बर दिनु पर्यो। त्यो कुराहरू भयो। अर्को कुरा यो जान्नुपर्ने हुन्छ, चिप्लिने कारण भनेको के हो, त्यही हो हैन। नत्र मान्छेहरू के गर्छन्, त्यही राष्ट्र बैङ्कका कार्यहरू त 11 छन्, फेरि त्यसमा पनि विकासात्मक कार्यहरू छन्, ती सबै लेख्नु पर्यो हैन। जस्तो 2 नम्बरको छ भने त ती सबै लेख्नु जरुरी भएन भने अब चिप्लिने कारण राष्ट्र बैङ्कका सबै कार्य लेखिदिने, राष्ट्र बैङ्क भने थोरै लेखिदिने मात्रै गर्दा रहेछन्, अथवा राष्ट्र बैङ्क भने धेरै कपी भरिदिने, कार्यहरू 2-3 वटा लेख्दा रहेछन् कि त्यसरी चिप्लिन्छ। त्यही भएर अङ्कभार अनुसार तपाईँको क्वेसनमा लेख्नुपर्ने हुन्छ। अनि अङ्कभार छुट्याएको छैन कसरी थाहा पाउने कि कति कति लेख्ने हो भनेर त्यो पनि भयो। अनि त्यही कुरा यदि अङ्कभार स्पेसिफाइड नगरेमा कसरी छुट्याउने कि यो प्रश्न यति नम्बरको हो भनेर मैले अघि भने कसरी छुट्याउने, यही बारेमा रहेर हामी के गर्नेछौँ भन्दाखेरि चर्चा गर्नेछौँ आजको विषयवस्तुमा। आज चाहिँ मोडल क्वेसन स्याम्पल हो। यो कुराहरू तपाईँले एकदमै जान्नुपर्ने हुन्छ इक्जामको तयारीका लागि, इक्जामको लेखन सिपका लागि। पढेर मात्र भएन, मेहनत गरेर मात्र भएन, हैन, दिनरात तपाईँको धेरै मेहनत गर्नुभएको छ, इन्स्टिट्युट धाइरहनु भएको छ, क्वेसन इक्जाममा लिइरहनु भएको छ, हैन, घरमा पनि प्र्याक्टिस गर्नुभएको छ, तर तपाईँलाई एउटा स्ट्रक्चर, एउटा फ्रेममा लेख्ने, एउटा डिजाइनमा, एउटा स्वरूपमा, एउटा प्याटर्नमा लेख्ने तपाईँलाई थाहा छैन भने तपाईँले गरेको मेहनतको कुनै पनि अर्थ छैन। त्यही भएर तपाईँले प्याटर्न थाहा पाउनुपर्छ, लेख्ने तरिका थाहा पाउनुपर्छ, जस मार्फत चाहिँ तपाईँले सजिलैसँग ब्याङ्किङलाई चाहिँ क्र्याक गर्न सक्नुहुन्छ र जस मार्फत तपाईँले आफ्नो बैङ्किङ करियर तपाईँको सुरुवात गर्न सक्नुहुन्छ। त्यही भएर हामी सुन्ने गरेका छौँ नि, ए एउटा मान्छेले चाहिँ तपाईँको 5-6 ठाउँमा 7-8 ठाउँमा नाम निकाल्यो भनेर हामी सुन्ने गरिरहेको छौँ। के कारणले हो भन्दाखेरि उसलाई थाहा छ प्याटर्न के हो, लेख्ने तरिका हो के हो, लेखनशिप कस्तो हुनुपर्छ, कसरी इन्ट्रोडक्सन दिने, कसरी तपाईँको कन्क्लुजन लेख्ने, कसरी के लेख्ने, यी कुराहरू सबै थाहा हुन्छ कि नर्मल्ली मैले यहाँ राखेका 5वटा विषयवस्तु उसलाई थाहा हुन्छ कि कुन के हो, कसरी हो, अङ्कबार कसरी छुट्याउने, कति लेख्ने, के गर्ने, लेखन भन्ने कुरा सबै थाहा भएपछि तपाईँहरूको पनि नाम अवश्य निस्किन्छ। यो भने मैले तपाईँहरूलाई थोरै व्याकरणमा। अब जाउँ मोडल क्वेसन यानि कि स्याम्पल नमुना प्रश्नपत्रहरूमा। नमुना प्रश्नहरू मैले यहाँ नर्मली 4वटा प्रश्नहरूको चर्चा गर्नेछु, लेखनशिप कस्तो हुनुपर्छ भनेर। तपाईँको यो सहायक निर्देशकको लागि भयो, अफिसरका लागि पनि त्यही नै हो, तपाईँको सहायक द्वितीयका लागि पनि यही नै हो प्याटर्न। क्वेसनहरू यस्तै नै आउँछ हैन। नमुना प्रश्नहरूमा मैले दुई टाइपका क्वेसन ल्याएको छु, सबै टाइपका क्वेसन यहाँ छन् हैन। यहाँ 5 नम्बरको क्वेसन पनि ल्याएको छु मैले, 10 नम्बरको क्वेसन पनि ल्याएको छु है। 10 नम्बरको क्वेसन 5 नम्बरका दुईटा क्वेसन ल्याएँ, 10 नम्बरका दुईटा क्वेसन ल्याएँ। यति पढेपछि, यति थाहा पाएपछि हामीलाई त्यसपछि अरू कहीँ पनि कुनै पनि भिडियो हेर्न आवश्यक छैन, मजाले पढ्नु पर्यो, तपाईँहरूले प्र्याक्टिस गर्नु पर्यो यही प्याटर्न। यसै गरेर अरू क्वेसनहरूमा पनि नियम यही नै लागु हुने हो। तपाईँ एक्ट भन्नुहोस्, तपाईँ कम्प्युटर भन्नुहोस्, तपाईँ रिसर्च भन्नुहोस्, तपाईँ इकोनोमिक्स भन्नुहोस्, जुनसुकै म्यानेजमेन्ट भन्नुहोस्, जुनसुकैमा पनि लेखनशिप लोकसेवाको प्याटर्नको एउटै हो। त्यही भएर यही विषयमा चर्चा हुनेछ। हेरौँ, यहाँ मैले तपाईँहरूलाई यहाँ स्पष्ट रूपमा बताउनेछु चारवटा क्वेसन मार्फत तपाईँहरूलाई कन्फ्युजन एकदमै क्लियर हुनेछ। यो मैले तपाईँको विदिन टाइम फ्रेमभित्र लेख्न सक्ने गरी मैले यहाँ ल्याएको छु, इक्जाममा यसरी लेख्नुपर्छ भनेर। जस्तो क्वेसन नम्बर 1 नम्बरमा पुँजीगत खर्च भनेको के हो हैन, नेपालमा पुँजीगत खर्च न्यून हुनका कारणहरू उल्लेख गर्नुहोस् भनेर भन्यो। कति नम्बरको छ? What is capital expenditure, mention the reasons for low capital expenditure in Nepal भन्यो। 2 + 3 भन्यो, टोटल 5 नम्बरको क्वेसन रहेछ भनेर थाहा पाउनु पर्यो। इक्जाममा तपाईँले जहिले पनि क्वेसन पेपर आइसकेपछि कति मार्क्सको हो भनेर तपाईँ पछाडि हेर्नु होला है, 5 नम्बरको छ कि 10 नम्बरको छ कि त्यही अनुसार तपाईँले लेख्ने हो है। जाने भन्दैमा तपाईँले एकदम हावतालमा लेख्ने होइन, हैन। त्यही भएर यो चाहिँ 5 नम्बरको रहेछ। अब हामीले थाहा पाउनु पर्यो, ए 5 नम्बरको त 5 नम्बरको रहेछ, पुँजीगत खर्चको लागि 2 नम्बरको रहेछ, नेपालमा पुँजीगत खर्च न्यून हुनका कारणहरूको लागि 3 नम्बर रहेछ। भनेपछि तपाईँले के थाहा पाउनु पर्यो, पुँजीगत खर्चको लागि भनेको के हो को लागि 2 नम्बरको हो, 2 नम्बर अनुसारको तपाईँको लेख्नु पर्यो। अनि 3 नम्बरको खर्च न्यून हुनुका कारणहरू हो सोधेको, त्यो अनुसार तपाईँले लेख्नु पर्यो। भनेपछि यो 5 नम्बरको रहेछ। एउटा त स्पेसिफाइड गरिदियो कि 2 + 3 भनेर 5 स्पष्ट रूपमा भनिदियो। त्यसै गरी क्वेसन नम्बर 2 मा भन्यो लेखा परीक्षण भन्नाले के बुझिन्छ, कुनै पनि संस्थामा लेखा परीक्षण किन आवश्यक हुन्छ उल्लेख गर्नुहोस् भनेर भन्यो भने अब 10 नम्बरको लौ फसाद टोटलमा 10 भनेको छ। अघि पनि भनेको थिएँ कति लेख्ने भन्दाखेरि सजिलो उपाय दुईटाले 5 + 5 दिनुहोस्, 5 + 5 वेट दिएपछि 10 भयो। हामीले उसले सोधेको पनि त्यही हो, यसरी स्पेसिफाइड नगरेपछि होइन 5 + 5 भन्यो। अब मजाले हामीले 5 नम्बर लेखा परीक्षणमा लेख्ने, 5 नम्बरको लागि 5 नम्बर यसका उद्देश्यहरू लेख्ने, यसको आवश्यक लेख्ने, यो पनि थाहा पायौँ। यदि कोही तपाईँको स्पेसिफाइड गरेको छैन, टोटलमा दिएको छ भने यसरी हामीले स्पेसिफाइड गर्न सक्ने भयौँ। अर्को भनेको छ यहाँ मुद्रा बजार र पुँजी बजारको फरक छुट्याउनुहोस् र नेपालको सन्दर्भमा तिनीहरूको महत्त्वको व्याख्या गर्नुहोस् भन्यो। Differentiate between money market and capital market, explain their importance in Nepalese context भनेर भन्यो। 4 + 6 भनेर भन्यो। 4 + 6 10 नम्बरको भनेपछि 4 नम्बर तपाईँको अगाडिको लागि डिफ्रेन्सको लागि रहेछ, अनि तपाईँको 6 नम्बर चाहिँ तपाईँको यिनीहरूको महत्त्वको लागि रहेछ भनेपछि स्पेसिफाइड भयो कि क्लियर भयो। 4 नम्बर 6 नम्बर यो भयो। अब क्वेसन नम्बर 4 मा जनशक्ति व्यवस्थापनका अथवा मानव संसाधन व्यवस्थापनका मुख्य मुख्य अवयवहरूको चर्चा गर्नुहोस् भनेर भन्यो। Describe the major component of human resource management, सिधै 5 नम्बरको दियो। अब यसमा त समस्या भएन, अगाडि पुच्छर छैन, तपाईँको एउटै क्वेसन छ, 5 नम्बरको लेख्नु पर्यो हैन। यो अफिसरमा सोधेको क्वेसन पनि हुन्, सबै अफिसरमा नन अफिसरमा सोधेका क्वेसनहरू यही पेरिफेरीमा रहेर अब हामीले स्पेसिफाइड गरेका नगरेकालाई चाहिँ कसरी लेख्ने भन्ने थाहा पाउनुपर्ने हुन्छ हैन। भिडियोमा जानुभन्दा पहिला, नमुना प्रश्नमा जानु, उत्तरमा जानुभन्दा पहिला तपाईँहरूलाई एउटा कुरा यो आइबिसी भनेर थाहा पाइराख्नु होला। आइबिसी यो एकदमै इम्पोर्टेन्ट छ लेखनसिपको लागि। इन्ट्रोडक्सन, बडी पार्ट, कन्क्लुजन। सबै क्वेसनमा इन्ट्रोडक्सन हुनै पर्यो, बडी पार्ट त मेन क्वेसन भइहाल्यो, कन्क्लुजन पनि। तपाईँले नसोधेको छ भने पनि इन्ट्रोडक्सन, बडी पार्ट, कन्क्लुजन लेख्नै पर्छ। जस्तो पुँजीगत खर्च भनेको के हो सोध्यो, इन्ट्रोडक्सन हुने भइहाल्यो। लेखा परीक्षण भनेको के हो भनेको छ, त्यो पनि इन्ट्रोडक्सन हुने भइहाल्यो। मुद्रा बजार र पुँजी बजारको फरक मात्रै छुट्याउनुहोस् भनेको छ, तर हामीले यहाँ के गर्छौँ, मुद्रा बजार र पुँजी बजारको दुवैको इन्ट्रोडक्सन दिन्छौँ एक एक लाइनमा, त्यसपछि मात्रै हामी क्वेसनमा जान्छौँ। अर्को जनशक्ति व्यवस्थापनका मुख्य मुख्य अवयवहरू भनेको छ, तर यसमा जनशक्ति व्यवस्थापन अथवा मानव संसाधन व्यवस्थापन भनेको के हो भनेर सोधेको छैन, तर पनि के गर्छौँ हामी लेख्छौँ मानव संसाधन व्यवस्थापन भनेको के हो भनेर है। अब लागौँ पहिलो क्वेसन, अब इक्जाममा कसरी लेख्ने त। अब मानौँ यो क्वेसनहरू आए, अब यो क्वेसन आए हैन, हाम्रो पेपर सिट, अब आन्सर लेख्ने सिट यो हो, यो फ्रेम हो, यो हामीले कपी मोडेका छौँ। यहाँ लाइन तान्नु हुँदैन इक्जाममा, केही पनि लाइन तान्ने होइन, यहाँ सरस्वती पेन्सिलले पनि तान्ने होइन, तपाईँको पेनले पनि यहाँ तान्ने होइन, मोडिदिने मात्रै हो। कति इन्च भनेको छ त्यो मोडिदिने काम मात्रै गर्ने हो, त्यहाँ लाइन तान्ने काम चाहिँ नगर्नु होला इक्जाममा है। जति भनेको छ त्यहाँ मोड्ने, मजाले मोडिदिने। हामीले त्यही पेरिफेरीभित्र रहेर यो कपी छ मानौँ, यो कपी हो, कपी होइन, यो कपी हो, अनि हामीले यहाँ ट्याक्कै यसलाई चाहिँ मोडिदिएर यहाँ भाँचिदिने, यहाँ पनि भाँचिदिने, तल पनि भाँचिदिने, माथि पनि भाँचिदिने। अब लेख्ने भनेको यो भित्र मात्रै हो, हामीले यही भित्र नै लेख्ने तरिकाले मैले यहाँ ल्याएको छु है, लेख्ने तरिका यही भित्र होइन। अब तपाईँहरूले त्यहाँ लाइन तान्ने होइन। अब हेर्नुहोस् यो क्वेसन आयो अरे, यो क्वेसन आयो, यो क्वेसन आयो, अब तपाईँहरूले कसरी डिल गर्नुहुन्छ? सुरुवात गर्नुहुन्छ तपाईँले, यो क्वेसन आयो भने 2 नम्बर प्लस 3 नम्बर भनेको छ, ध्यान रहोस् 2 प्लस 3 भनेको छ, हाम्रो 5 नम्बरको हो। 5 नम्बरको क्वेसन हो भने एक पेजभन्दा बढी जानु हुँदैन, एक पेज, एक पेज। अब ह्यान्डराइटिङ ठुलो छ भने दोस्रो पेजमा पनि जान सक्छ। एक पेजमा यो पेज हो होइन, यसमा यो मोडेको मानौ, यो मोडेको हो मैले, एक पेज हो। अब यहाँ पनि अलि थोरै मोड्ने, माथि एक पेजमा तपाईँको 5 नम्बरको क्वेसन लेखिसक्नुपर्छ। अब सुरुवात यहाँदेखि गर्नुपर्छ, जसरी मैले गरेको छु। सुरुवात गर्ने, यहाँ हेडिङ पनि दिनु पर्यो, त्यसपछि तपाईँले सरस्वती लेख्नु पर्यो। हेडिङ दिने, अर्को क्वेसन छ भने सरस्वती लेख्ने, अनि निष्कर्ष भनेर 5 नम्बरको क्वेसनलाई एक पेजमा लेखिसक्नु पर्यो। यही कुरा थाहा पाएपछि अब हामी लेख्नतिर जान्छौँ, कसरी लेख्ने भनेर। अब हेर्नुहोस् त लेख्ने तरिका के हुन्छ, लेखनशिप कस्तो हुन्छ भने यो क्वेसन आयो भने अब सुरुमा हामी लेख्छौँ, सिधै क्वेसनमा जाँदैनौँ, सिधै आन्सरमा जम्प गर्दैनौँ। सुरुमा के लेख्छौँ, प्रश्न नम्बर 1 को उत्तर भनेर यहाँनिर लेख्छौँ, बिचमा लेख्छौँ कपीको प्रश्न नम्बर 1 को उत्तर भनेर। त्यसपछि यो साइडमा, लेफ्ट साइडमा लेख्छौँ कि पुँजीगत खर्च भनेर यसरी हामी लेख्छौँ। के को बारेमा हामी लेख्दैछौँ भनेको यसले जानकारी दिने हो, के को बारेमा चाहिँ हामी लेखिरहेछौँ भन्ने कुरा यसले इन्डिकेट गर्ने हो। त्यही भएर सिधै प्रश्न नम्बर 1 को उत्तर भनेर सिधै यो मात्र लेख्ने होइन, हामीले के गर्नु पर्यो, यहाँनिर के को बारेमा लेखिरहेको हो त्यसको बारेमा यहाँनिर कोटमा लेख्नु पर्यो कि पुँजीगत खर्च, अथवा यहाँनिर के हुनसक्छ, अरू हुनसक्ला, पछिका क्वेसनहरूमा आउँछन्, यसरी लेख्नु पर्यो। अब पुँजीगत खर्च लेख्यौँ, क्यापिटल एक्सपेन्डिचर लेख्यौँ इङ्ग्लिसमा लेख्ने साथीहरूले। अनि अब चाहिँ सुरु गर्छौँ अलि यतातिरबाट हामी सुरु गर्छौँ। अब पुँजीगत खर्च भनेको के हो, 2 नम्बरको क्वेसन छ, हामी सुरु गर्छौँ। यदि यहाँनिर नेपालमा पुँजीगत खर्च न्यून हुनका कारणहरू उल्लेख गर्नुहोस्, सिधै 5 नम्बरको सोधेको भए पनि, अगाडिको यो नसोधेको भए पनि हामी क्यापिटल एक्सपेन्डिचर भनेको के हो भनेर यसरी नै सुरु गर्थ्यौँ है। यहाँनिर नसोधेको भए पनि सिधै नेपालमा पुँजीगत खर्च न्यून हुनका कारण उल्लेख गर्नुहोस्, सिधै 5 नम्बरको सोधेको भए पनि पुँजीगत खर्च भनेको के हो भनेर थोरै दुई लाइन चाहिँ हामी लेख्थ्यौँ। थोरै दुई लाइन भए पनि हामी इन्ट्रोडक्सन दिन्थ्यौँ, त्यसपछि मात्रै पुँजीगत खर्च न्यून हुनका कारण लेख्थ्यौँ। तर यहाँ सोधेको हुनाले हामीले 2 नम्बरकै सोधेको छ, 2 नम्बरको लागि हामीले लेख्नु पर्यो। अब है त प्रश्न नम्बर 1 को उत्तर लेख्ने, पुँजीगत खर्च भनेको के हो, यहाँनिर पुँजीगत खर्च यहाँनिर यति लेखिदिने, हेडिङ दिने, त्यसपछि सुरु गर्ने। जसरी मैले यहाँ स्पेस दिएको छु यसरी सुरु गर्ने। उच्च, दिगो र समावेशी आर्थिक वृद्धि र विकासका लागि, सामाजिक आर्थिक रूपान्तरणका लागि, समग्र भौतिक पूर्वाधारको निर्माण, विकास, मर्मत, सम्भार लगायत अन्य कार्यका लागि सरकारले बजेटमा विनियोजन गरेको तपाईको सरकारी खर्चको अंशलाई पुँजीगत खर्च भनिन्छ। यस किसिमको खर्चले भविष्यमा राष्ट्रिय आय बढाउन सहयोग गर्दछ भनेर लेखे, हामीले सोधेको हुनाले होइन। त्यसपछि अझ यसको थोरै लेखे, देशमा आर्थिक वृद्धि र विकासलाई गति दिने र अर्थतन्त्रलाई चलायमान बनाउने आधारभूत खम्बाका रूपमा पुँजीगत खर्च रहेको हुन्छ यहाँनिर रहेको हुन्छ। यसरी सरकारले देशको दीर्घकालीन आर्थिक विकास गर्न, उत्पादन वृद्धि गर्न तथा स्थायी भौतिक सम्पत्ति निर्माण गर्न गर्ने खर्चलाई पुँजीगत खर्च हो भनेर मैले यति टुङ्ग्याएँ, पुँजीगत खर्चको डेफिनेसन यो राखेँ। अब मेन क्वेसन, अर्को पनि मेन क्वेसन, पुँजीगत खर्चको डेफिनेसन यति लेखे पुग्यो हैन, कपीमा धेरै हुन्छ अथवा योभन्दा छोटो लेख्नुहुन्छ भने पनि राम्रो। अब नेपालमा पुँजीगत खर्च न्यून हुनका कारणहरू मैले यहाँ अब सोधेको छ, त्यहाँ 3 नम्बरको सोधेको छ, कम्तीमा 3 नम्बरको सोधेको छ भने डबल पोइन्ट त लेख्नु पर्यो, 5 नम्बरको सोधेको छ भने कम्तीमा 10वटा पोइन्ट त लेख्नु पर्यो, यो कुराहरू थाहा पाउनु पर्यो। 3 नम्बरको सोधेको छ, बुलेटमा लेख्दै हुनुहुन्छ, कम्तीमा 6वटा पोइन्ट त एटलिस्ट लेख्नै पर्यो, त्योभन्दा बढी जति लेख्न सक्नुहुन्छ तपाईँको स्किलमा पर्यो। मैले यहाँ 2 4 6 7 7वटा मैले यहाँ ल्याएको छु है त, 7वटा पोइन्टहरू ल्याएको छु, यति लेखे काफी हुन्छ। अब नेपालमा पुँजीगत खर्च न्यून हुनका कारण reasons for low capital expenditure Nepal भनेर मैले यहाँ हेडिङ दिएँ। हेडिङ दिएर मैले सरस्वती मात्रै लेख्या भए पनि हुन्थ्यो, तर त्यो राम्रो मानिँदैन। के लेख्ने, माथि थोरै त्यसको ब्याकग्राउन्ड त लेख्नु पर्यो एक लाइनमा। नेपालमा पुँजीगत खर्च न्यून हुनका कारणले देहाय बमोजिम उल्लेख गरिएका छन् भनेर यति लेख्न चाहिँ सक्नु पर्यो। सिधै हामीले पुँजीगत खर्च न्यून हुने कारण भनेर सरस्वती यसरी लेख्यो भने त्यति राम्रो मानिँदैन है, त्यति राम्रो मानिँदैन। त्यही भएर थोरै माथि जोड्नु पर्यो कि नेपालमा पुँजीगत खर्च न्यून हुनका कारणले देहाय बमोजिम उल्लेख गरिएका छन् भने अब बुलेटमा लेख्न सक्नुहुन्छ। तपाईँले लाइन तान्ने, एक नम्बरमा मैले के राखेँ यसरी लेख्ने, तपाईँले यसरी बुलेटमा लेख्न सक्नुहुन्छ। एक नम्बरमा मैले के राखेँ, पुँजीगत खर्च न्यून हुनुका कारणमा राजनैतिक अस्थिरता र बारम्बार सरकार परिवर्तन हुनु एउटा कारण राखेँ। अर्को कारण के राखेँ, महत्त्वाकांक्षी योजना तर्जुमा भई व्यावहारिक कार्यान्वयनमा कठिनाइ हुनु अर्को तपाईँको कारण राखेँ। अर्को कारण के राखेँ, सार्वजनिक खरिद प्रक्रिया लामो, झन्झट, कानुनमा झन्झटिला प्रावधान हुनु, नीतिगत अस्पष्टता कायम हुनु भनेर अर्को तिनवटा बुँदा राखेँ। 4 नम्बरमा के राखेँ, चारवटा बुँदामा चौथोमा बजेटको प्राथमिकता वस्तुगत नहुनु वा वितरणकारी बजेट तर्जुमा हुनु। अनि त्यसपछि पाँचौँ पोइन्टमा के राखेँ, आर्थिक वर्षको अन्त्यमा मात्रै बढी मात्रामा बजेट विनियोजन हुने प्रवृत्ति रहनु भनेर राखेँ। र 6 नम्बरमा 6वटा बुँदामा के राखेँ, वैदेशिक सहायतामाथिको अधिक निर्भरता हुनु अनि सरकारी निकायको खर्च गर्ने क्षमता कमजोर हुनु भनेर मैले यसरी तपाईँका पोइन्टहरू राखेँ। र यो भयो तपाईँको कम्तीमा 2 4 6 7वटा बुँदाहरू मैले 3 नम्बरको लागि राखेँ। यति राख्न सके पनि राम्रो हो। तपाईँले कम्तीमा तपाईँको 3 नम्बरलाई 3वटा मात्र होइन कि ठ्याक्क डबल राख्नु पर्यो। अब यो क्वेसन थियो, यो क्वेसन मजाले एउटा पेजमा अट्छ होइन। त्यसपछि अब कन्क्लुजन पनि राखेँ मैले, कन्क्लुजन पनि राखेँ मैले। आइबिसी भनेको थिएँ नि, इन्ट्रोडक्सन, बडी पार्ट र तपाईँको के राख्ने भन्दाखेरि कन्क्लुजन राख्नु पर्यो। अब कन्क्लुजनमा के राखेँ हेर्नुहुन्छ, थोरै 2 लाइनमा राख्ने हो, पोजिटिभ भाइब दिने गरेर। यसर्थ पुँजीगत खर्च आर्थिक विकासको आधार भए पनि नेपालको राजनीतिक अस्थिरता, कमजोर प्रशासन, वैदेशिक निर्भरताका कारण न्यून रहेको छ।
यी समस्याको समाधानका लागि सरकारले व्यवस्थित कार्ययोजना र खर्च कार्यान्वयन क्षमताको अभिवृद्धि गर्नुपर्छ भनेर त्यसको माथिकै कुराहरूको सारांशमा राखेकै कन्क्लुजनमा माथिकै कुराहरू जे जे हामीले भनेका छौँ नि, एउटा माथिकै सबै कुराहरू के के भनेको थियौँ त्यसैलाई एउटा सारांशमा मैले यहाँ राखेँ। यसरी तपाईँहरूले के गर्नु पर्यो भन्दाखेरि कन्क्लुड गर्नु पर्यो कुनै पनि क्वेसनलाई। यो भयो एउटा क्वेसन लेख्ने तरिका। यो क्वेसन प्याटर्नमा तपाईँले मजाले 5 नम्बरमा एउटा 5 नम्बरको लागि एउटा पेजमा यसरी लेख्न सक्नु पर्यो। तपाईँले यहाँसम्म कन्क्लुजन धेरै ठुलो ह्यान्डराइटिङ भए तपाईँले के गर्नु पर्यो भन्दाखेरि त्यसको 1.5 पेजसम्म जान सक्छ है, 1.5 पेजसम्म जान सक्ने भयो धेरै ठुलो ह्यान्डराइटिङ भएमा होइन, नत्र चाहिँ तपाईँले एक पेजमा नै तपाईँले के गर्नु पर्यो भन्दाखेरि 5 नम्बरको क्वेसनलाई लेखिसक्नु पर्यो। यो भयो कन्क्लुजन होइन, हामीले कन्क्लुजन लेख्यौँ, कन्क्लुजन सहित यसलाई राख्यौँ होइन। अब अर्को क्वेसन छ, अर्को क्वेसन तपाईँहरूले माथि देख्नु भएको थियो, हेर्नुहोस् त। अब अर्को क्वेसन त डिफ्रेन्ट क्वेसन छ। 4 नम्बरमा, 4 नम्बरको प्रश्न हो, मानव संसाधन व्यवस्थापनका मुख्य मुख्य अवयवहरूको चर्चा गर्नुहोस् भन्यो। Describe the major component of human resource management भनेर सिधै 5 नम्बरको सोधेको छ। अब यो 5 नम्बरको सोधेको छ, अवयवहरूको लागि यसले 5 नम्बर दिएको हो। अवयवहरू, यसका कम्पोनेन्टहरू, यसका तत्त्वहरू, यसका कार्यहरू होइन को लागि यसले 5 नम्बर दिएको हो होइन। त्यसरी यसरी सोझो रूपमा हेर्दा त, तर यहाँ त व्यवस्था मानव संसाधन भनेको के हो भनेर त यहाँ भनेको छैन नि त, भनेको छैन, तर पनि मैले यहाँ राखेको छु। हेर्नुहोस् त, किन राखे होला भन्ने पनि तपाईँहरूले लागेको होला, त्यसको रिजन पछि थाहा पाउनुहुन्छ होइन। मुख्य मुख्य अवयव चर्चा गर्नुहोस् भनेर भन्यो भने अब यो क्वेसन आयो अनि अब कसरी डिल गर्ने भन्दाखेरि क्वेसन प्याटर्न त्यही हो, तपाईँले एउटा प्याटर्न थाहा पाइसक्नु भएको छ आइबिसी भन्ने, जुनसुकै क्वेसन आए पनि इन्ट्रोडक्सन त दिनै पर्यो छोटोमा भए पनि भने। अब यहाँ कसरी सुरु गर्ने, प्रश्न नम्बर 4 को उत्तर भनेर यसरी राख्ने, प्रश्न नम्बर 4 को उत्तर भनेर यसरी राख्ने। त्यसपछि सुरु गर्ने त्यही अघिकै जस्तो मानव संसाधन व्यवस्थापन भन्ने यहाँनिर एउटा शीर्षक राख्ने, त्यसपछि दुई लाइन चाहिँ 2-3 लाइन त्यसको राखिदिने। तर सोधेको थिएन तर पनि हामी राखिरहेको, किन राखिरहेछौँ? आफ्नो लेख्ने प्याटर्नलाई चाहिँ व्यवस्थित गर्नका लागि, इफेक्टिभ बनाउनका लागि, प्रभावकारी बनाउनका लागि, अरूको भन्दा राम्रो देखाउनका लागि। हामीलाई अर्को कुरा के थाहा छ भने आइबिसी छुटाउनु हुँदैन भनेर थाहा छ, इन्ट्रोडक्सन, बडी पार्ट, कन्क्लुजन, परिचय छुटाउनु हुँदैन भनेर थाहा पाउनु पऱ्यो नि त। जस्तो कुनै पनि ठाउँमा तपाईँले आफ्नो बारेमा केही भन्दै हुनुहुन्छ भने परिचय बिनाको तपाईँले केही भन्नुभयो भने केही अर्थ हुँदैन कि। त्यही भएर सुरुमै नाम भन्नको कारण के हो भने त्यसले चाहिँ एउटा प्रभावकारी बनाउँछ, तपाईँप्रतिको एट्र्याक्सन बढाउँछ, ए नाम यो रहेछ, ए यो ठाउँको रहेछ भन्ने कुरा तपाईँप्रतिको एट्र्याक्सन बढाउँछ नि, हो त्यही कुरा यहाँ पनि लागु हुन्छ कि। त्यही भएर परिचय बिनाको उत्तर कुनै पनि काम लाग्दैन, परिचय बिनाको तपाईँको अरू कुराहरू काम लाग्दैन। त्यही भएर परिचय, इन्ट्रोडक्सन, परिचय सबैभन्दा महत्त्वपूर्ण कुरा हो। त्यही भएर माथि नसोधेको भए पनि हामीले यहाँ सरस्वती राख्यौँ। हेर्नुहोस्, मानव संसाधन भनेको राख्यौँ, सोधेको थिएन तर पनि राख्यौँ होइन, कन्क्लुजन पनि राख्छौँ पछि। हेर्नुहोस्, मानव संसाधन व्यवस्थापन यसरी राख्ने, थोरै राखेँ मैले 2-3 लाइनमा। मानव संसाधन व्यवस्थापन भनेको के हो भन्दाखेरि सङ्गठनको उद्देश्यहरू हासिल गर्नका लागि आवश्यक पर्ने जनशक्तिको प्रक्षेपण वा भर्ना गर्नेदेखि लिएर अवकाश पछिसम्म गरिने सम्पूर्ण क्रियाकलापलाई मानव संसाधन व्यवस्थापन भनिन्छ। अर्थात् right man in right place in right टाइमको अर्थपूर्ण रूपमा पुरा अवलम्बन गरिने कला, शैली तथा विज्ञान नै मानव संसाधन हो भनेर मैले 2-3 लाइनमा टुङ्ग्याएँ। यो सक्यो मानव संसाधन। अब सोधेको त के थियो भन्दाखेरि मुख्य अवयवहरू अथवा मुख्य कार्यहरू भनेको थियो। अब थोरै हेडिङ दिने यहाँ नेपाल मानव संसाधन व्यवस्थापनका अवयवहरू अथवा कम्पोनेन्टहरू यसरी हेडिङ राख्ने। त्यसपछि मानव संसाधन व्यवस्थापनका अवयवहरू अन्तर्गत यसका निम्न निम्न किसिमका अवयवहरू पर्दछन् अथवा मानव संसाधन व्यवस्थापनका अवयवहरूलाई देहाय भन्छ उल्लेख गरिन्छ भनेर टक्क सर र चारवटा लेख्ने, प्राप्ति, एक्विजिसन, डिप्लोमेन्ट, युटिलाइजेसन र मेन्टेनेन्स भनेर चारवटा यहाँ राख्ने। अब तिनीहरूको थोरै, अब धेरै एक्सप्लेन गर्ने होइन किनभने 5 नम्बरको क्वेसन हो। अब थोरै थोरै लेखिदिने। के लेख्ने? प्राप्ति सम्बन्धी कार्यमा के हो भन्दाखेरि यो मानव संसाधन व्यवस्थापनको एउटा महत्त्वपूर्ण कार्य हो। यस अन्तर्गत निम्नानुसार कार्यहरू पर्छन्: मानव संसाधनको योजना तयार गर्ने, कार्य विश्लेषण गर्ने, कर्मचारीको भर्ना तथा छनौट गर्ने, पदस्थापन गर्ने, सामाजिकरण गर्ने पर्छन्। यति लेखे पुग्यो। त्यसपछि विकास सम्बन्धी कार्यहरू, एक्विजिसन सम्बन्धी कार्य, यसमा प्राप्ति कार्य अन्तर्गत प्राप्त भएका कर्मचारीहरूलाई व्यवहारिक ज्ञान, सिप, क्षमता, दक्षता, धारणाको विकास गराउने कार्य गरिन्छ। यस अन्तर्गत अभिमुखीकरण कार्य गर्ने, तालिम दिने, कर्मचारी विकास गर्ने, सेमिनार गोष्ठीमा सहभागी गराउने, ज्ञान, सिप, क्षमता, दक्षताको विकास गर्ने, वृत्ति विकासका योजनाहरूमा जोड दिने, नेतृत्व विकास गराउने मैले राखेँ। यसलाई थोरै पोइन्टमा पनि लेख्न सक्नुहुन्छ है। त्यसपछि उपयोग सम्बन्धी कार्य, दक्ष, सिपयुक्त, क्षमतावान मानव संसाधनलाई यस चरणमा अधिकतम उपयोग गर्नुपर्दछ। यो मानव संसाधनको महत्त्वपूर्ण कार्य हो।
यो कार्य अन्तर्गत निम्न कार्यहरू पर्दछन्। कर्मचारीलाई उत्प्रेरणा प्रदान गर्ने, कार्य सम्पादन मूल्याङ्कन गर्ने, पुरस्कारको व्यवस्थापन गर्ने, क्षतिपूर्ति तथा लाभ वितरण गर्ने, अनुशासन कायम गर्ने। अर्को अवयव हो सम्भार सम्बन्धी कार्य। सिपयुक्त, निपुण र कटिबद्ध मानव संसाधन सङ्गठनका अमूल्य सम्पत्ति हुन्। यस अन्तर्गत उचित सम्भार गर्नुपर्छ, यिनीहरूको उचित सम्भार गर्नुपर्छ। यस अन्तर्गत असल मानवीय सम्बन्ध कायम गर्ने, असल कार्य वातावरण कायम गर्ने, प्रभावकारी सञ्चार द्वन्द्व व्यवस्थापन गर्ने, तपाईँको कर्मचारी कल्याण गर्ने कार्यक्रम सञ्चालन गर्ने, स्वास्थ्य सुरक्षा र जागिर सुरक्षा गर्ने, निवृत्तिवरण सम्बन्धी कार्यहरू गर्ने र यी चारवटा कार्यहरू राखे। अब कन्क्लुजन पनि लेख्नु पर्यो। हामीले सबै कुरा लेख्यौँ, कन्क्लुजन लेख्नु पर्यो। अब कन्क्लुड कसरी गर्ने भने निष्कर्षमा तपाईँले यहाँनिर निष्कर्षमा लेखेर पनि लेख्न सक्नुहुने हो, नत्र यो निष्कर्षमा नलेखे पनि यसरी यसर्थ भनेर लेख्न सक्नु। निष्कर्षमा लेख्दा राम्रो। निष्कर्षमा मानव संसाधन व्यवस्थापन सङ्गठनको लक्ष्य हासिल गर्न आवश्यक जनशक्तिलाई प्राप्ति, उपयोग, सम्भार गर्ने समग्र प्रक्रिया हो। सक्षम, दक्ष र प्रेरित जनशक्तिको उचित व्यवस्थापनबाट मात्र सङ्गठनको कार्यक्षमता र दीर्घकालीन सफलता सुनिश्चित गर्न सकिन्छ भनेर यहाँ मैले कन्क्लुड गरेँ यो क्वेसनलाई, हैन। यसरी तपाईँहरूले के गर्नु पर्यो भन्दाखेरि एउटा क्वेसनलाई कसरी लेख्ने भन्ने बारेमा थाहा पाउनु पर्यो, यो भयो, हैन। त्यही भएर हामीले यहाँ इन्ट्रोडक्सन नभए पनि सरी यसको भनेको के हो नभनेको भयो भने हामीले एउटा फ्रेममा लेख्यौँ यो मानस, हैन। यो एक किसिमको प्रश्न भयो, हैन। अब अर्को प्रश्न छ, एकदमै महत्त्वपूर्ण अर्को प्रश्न 3 नम्बरको, मुद्रा बजार र पुँजी बजारको फरक छुट्याउनुहोस् र नेपालको सन्दर्भमा तिनीहरूको महत्त्वको व्याख्या गर्नु। Differentiate between money market and capital market, explain their importance in Nepalese context भनेको छ। 4 + 6 10 नम्बरको क्वेसन हो यो। 10 नम्बरको लागि कति लेख्नुपर्छ भने 2 पेज। 10 नम्बरको लागि 2 पेजमा सक्नुपर्छ। 10 नम्बरको एक पेज यो भयो, एक पेज पछाडिको ठ्याक्क उसैको उल्टो साइडको, हैन, यो 2 पेज। अब फर्स्ट पेज यो भयो, यहाँदेखि सुरु गरेर तपाईँले यहाँ मोडेर कपी यहाँदेखि यो भित्र लेखेर यो सकेर यसमा यो पेजको पनि सक्नु पर्यो। 2 पेजमा 10 नम्बरको लागि काफी हो। 2 पेजमा तपाईँहरूको काफी हुन्छ। तपाईँले 2 पेजभन्दा बढी जान लाग्यो, तपाईँको फ्लो धेरै भयो भने तपाईँहरूले अलि ह्यान्डराइटिङ ठुलो छ भने तेर्सो पेजमा जान सक्नुहुन्न, तेर्सो पेजको हाफसम्म ह्यान्डराइटिङ ठुलो छ भने, नत्र 2 पेजमा काफी हो। 2 पेज त लेख्नै पर्छ तपाईँको विदिन 15 मिनट्सभित्र, होइन। झन् सहयोगको लागि चाहिँ 12 मिनटभित्र लेखिसक्नु 10 नम्बरको क्वेसन, 2 पेजमा 10 नम्बरको क्वेसन है त। यो कुरा हामीले थाहा पायौँ। अघि त 5 नम्बरको कुरा मात्रै थियो, 5 नम्बरको लागि तपाईँको 1 पेज यो हो। अब यहाँ के भन्यो भने मुद्रा बजार र पुँजी बजारको फरक छुट्याउनुहोस्, नेपालको सन्दर्भमा तिनीहरूको महत्त्वसहित व्याख्या गर्नुहोस् भन्यो। अब क्वेसन हेर्नुहोस् त, कति अप्ठ्यारो क्वेसन छ भने चाहिँ मुद्रा बजार र पुँजी बजारको फरक पनि छुट्याउनु पर्यो। यसको लागि 4 नम्बर दिएको छ र नेपालको सन्दर्भमा तिनीहरूको महत्त्व, हैन, महत्त्व, यिनीहरूको महत्त्व लेख्नु पर्यो, यसको लेख्नु पर्यो, यसको लेख्नु पर्यो। अब कसरी डिल गर्ने? अब यहाँ फरक मात्रै छुट्याउ भनेको छ, यहाँ मुद्रा बजारको परिचय देऊ भनेको छैन, पुँजी बजारको परिचय देऊ भनेको छैन, तर पनि हामीले के राख्यौँ, परिचय राख्नै पर्छ। किनभने हामीलाई थाहा छ आइबिसी भन्ने, इन्ट्रोडक्सन, बडी पार्ट, कन्क्लुजन भन्ने हामीलाई थाहा छ। त्यही भएर हामी एउटा प्रपर स्ट्रक्चरमा हामी लेख्छौँ। अब कसरी लेख्छौँ अब हेरौँ। त्यही हो लेख्ने तरिका। प्रश्न नम्बर 3 को उत्तर भन्ने यसरी लेख्ने, बिचमा मुद्रा बजार, किनभने हामीले सोधेको थिएन, तर पनि मुद्रा बजारको एक लाइनमा तपाईँले यसको इन्ट्रोडक्सन दिनु पर्यो। मुद्रा बजार भनेको के हो अनि पुँजी बजार भनेको के हो, यसको तपाईँको परिचय दिने थोरै। मुद्रा बजार भनेको अल्पकालीन वा एक वर्षभन्दा कम समयावधि भएका वित्तीय उपकरणहरूको खरिद बिक्री हुने अथवा स्थान तथा बजारलाई मुद्रा बजार भनेर भनिन्छ। यति लेखे भयो, मैले यो पछाडिको तपाईँहरूलाई बुझ्नको लागि राखेको, तपाईँले यति लेखे भयो माथि भनिन्छ भन्ने। यो अल्पकालीन अवधिको लागि निष्कासन गरिने तथा खरिद बिक्री गर्ने प्रत्याभूतिहरूको कारण संलग्न बजार हो भनेर लामो नलेखे पनि हुन्छ, माथिको लेख्ने। यो हो मुद्रा बजार, अल्पकालीन अथवा एक वर्षभन्दा कम समयावधि हो। पुँजी बजार भनेको पनि भनिन्छसम्म लेख्ने। दीर्घकालीन वित्त तथा एक वर्षभन्दा बढी परिपक्व अवधि भएका प्रतिभूतिहरूको खरिद बिक्रीमा संलग्न बजारलाई पुँजी बजार भनेर भनिन्छ भनेर यति लेख्ने सक्यो, हैन। त्यसपछि मैले त यहाँ बुझ्नको लागि पुँजी बजार मध्यकालीन तथा दीर्घकालीन लगानीयोग्य कोषहरू खरिद बिक्री गराउने संस्थागत वित्तीय संस्था हो भनेर यति राखेपछि सक्यो। अब मेन क्वेसनमा जाने, यहाँनिर हेडिङ दिने पुँजी बजार र मुद्रा बजारको बिचको फरक भनेर भन्ने। अब त्यसलाई फेरि त्यतिले मात्र भएन, यसलाई चाहिँ के भन्नु पर्यो, यिनीहरू बिचमा रहेको भिन्नतालाई यस प्रकार उल्लेख गर्न सकिन्छ। र अब 4 नम्बरको क्वेसन हो, कम्तीमा 8वटा बुँदा त लेख्नै पर्यो, हैन, 8वटा पोइन्ट त लेख्नै पर्यो। अब क्रमशः लेख्ने, यसरी लेख्नै पर्यो, भिन्नताका आधारहरू एकदम लेख्नै पर्यो, छुटाउनै हुन्न डिफ्रेन्समा। अनि मुद्रा बजार लेख्ने, सरी पुँजी बजार लेख्ने, हैन। अनि त्यसपछि तपाईँको मुद्रा बजार पुँजी बजार यसरी लेख्ने, हेडिङ दिने।
अब सरस्वती उद्देश्य लेख्ने, यसको बेसिस अफ डिफरेन्समा 1 नम्बरमा उद्देश्य 8वटा त लेख्नै पर्यो, कम्तीमा 8वटा। मैले यहाँ कति लेखेको छु, 7वटा, 7-8वटा त मैले लेख्नै पर्यो है, ठ्याक्क डबल। अनि अब उद्देश्य लेख्ने, उद्देश्य, यसको उद्देश्य अल्पकालीन कोषको आवश्यकता परिपूर्ति गर्नु रहेको छ। यसको उद्देश्य भनेको पुँजी बजारको दीर्घकालीन कोष आवश्यकता परिपूर्ति गर्नु रहेको छ। त्यसै गरी 2 नम्बरमा समयावधि, यसमा 1 वर्षभन्दा कम समयावधि भएका उपकरणको कारोबार हुने गर्दछ भने पुँजी बजारमा 1 वर्षभन्दा बढी समयावधि भएका उपकरणको कारोबार हुने गर्दछ। त्यसै गरी 3 नम्बरमा बजारको प्रकृति, यो एक प्रकारको थोक बजार हो, यो एक प्रकारको लिलाम बजार हो। उपकरणहरू यस अन्तर्गत ट्रेजरी बिल, बैंक स्वीकृति पत्र, वाणिज्य पत्र, बचत प्रमाणपत्र, promissory note, repurchase agreement, trade क्रेडिटहरू पर्छन् भने यस अन्तर्गत सेयर, डिभेन्चर, तपाईँको बन्डहरू, सरकारी ऋणपत्रहरू, बचत पत्रहरू आदि उपकरण पर्दछन् भन्ने। 5 नम्बरमा नियामकीय निकाय, मुद्रा बजारको नेपाल राष्ट्र बैङ्क हो, केन्द्रीय बैङ्क हो, उसको चाहिँ धितोपत्र बोर्ड हो। त्यसै जोखिम र प्रतिफल, मुद्रा बजारमा न्यून जोखिम न्यून प्रतिफल, पुँजी बजारमा उच्च जोखिम उच्च प्रतिफल। र 7 नम्बर तरलता, यसमा अधिक तरलता, मुद्रा बजारमा अधिक तरलता हुने रहने गर्दछ। वित्तीय उपकरणहरू तुलनात्मक रूपले बढी तरल हुन्छन् भने पुँजी बजारमा चाहिँ उपकरण कम तरल हुन्छ। यसरी त्यसपछि तपाईँको फर्मेट ट्याक्क क्लोज गरिदिने हैन, यो हो। अब अर्को क्वेसन सोधेको थियो माथि, नेपालको सन्दर्भमा तिनीहरूको महत्त्व व्याख्या गर्नुहोस् भनेर, महत्त्वको व्याख्या गर्नुहोस् भन्यो कि। अब मैले चाहिँ अब महत्त्व कसरी राखेँ भने मुद्रा बजारको छुट्टै महत्त्व राखेँ अनि पुँजी बजारको छुट्टै महत्त्व राखेँ। कति नम्बरको थियो अब यहीँबाट थाहा पाउँ कति नम्बरको थियो, यहाँनिर कति नम्बरको थियो भने 6 नम्बरको थियो, 6 नम्बरको थियो। 6मा पनि अब थाहा पाउनु पर्ने तिनीहरू भन्ने बित्तिकै मुद्रा बजार हो, पुँजी बजार हो। अब 6 नम्बरमा सेग्रिगेट के गर्नु पर्यो भने 3 नम्बरको लागि मुद्रा बजारको महत्त्व रहेछ, 3 नम्बरको लागि पुँजी बजारको महत्त्व रहेछ। भनेपछि 3 नम्बर मुद्रा बजारको महत्त्वको लागि रहेछ, 3 नम्बर चाहिँ पुँजी बजारको महत्त्वको लागि रहेछ भने अब थाहा पायौँ कि ती 3 नम्बरको लेख्नुपर्ने, कम्तीमा 6 पोइन्ट लेख्नु पर्यो, कम्तीमा 5 अथवा 6 पोइन्ट त लेख्नै पर्यो हैन। यसरी तपाईँले सेग्रिगेट गर्नु पर्यो। नर्मल्ली यो क्वेसनमा के गर्छन् भने साथीहरूले तपाईँको मुद्रा बजारका मात्रै सबै पोइन्ट लेखिदिने, पुँजी बजारका 1-2 पोइन्ट मात्रै लेखिदिने गर्छन्। तर त्यस्तो होइन, दुइटैलाई हामीले के थाहा पायौँ भने सेग्रिगेट गरेको छैन भने तपाईँको नत्र यहाँनिर 3 4 प्लस 3 प्लस 3 भन्थ्यो होला नि त, ऊ बाठो भयो कि लोकसेवा के भयो भने चिप्ल्याउने यहीँ त हो नि, चिप्ल्याउनलाई हामीलाई के गर्यो भने सिधै 4 प्लस 6 गरिदियो कि होइन। आफूले जान्नु पऱ्यो कि ती 3 नम्बरका रहेछन्, पछाडिको सुरुको 4 नम्बर, त्यसपछि 3 प्लस 3 गरेर 10 नम्बरको रहेछ भने। अब ती 3 नम्बरका हुन् भने दुइटैको महत्त्व लेख्नु पऱ्यो भने मैले सुट्टा सुट्टै रूपमा लेखेँ। नेपालको सन्दर्भमा तिनीहरूको महत्त्व भनेर भने मुद्रा बजारको भन्यो भने मुद्रा बजारको महत्त्व अब मैले कति लेखेँ, 2 4 6 7वटा पोइन्टहरू यहाँ राखेँ। हेर्नुहोस् त, मुद्रा बजारको के महत्त्व के छ भन्दाखेरि मुद्रा बजारको महत्त्वलाई देहाय उल्लेख गर्न सकिन्छ भन्ने पोइन्टमा लेख्ने सरस्वती 1 नम्बर पोइन्टमा बैंक तथा वित्तीय संस्थालाई अल्पकालीन कोष उपलब्ध गराउने सक्यो। 2 नम्बरमा वित्तीय प्रणालीमा तरलता कायम राख्ने सक्यो। त्यसपछि मौद्रिक नीतिको प्रभावी कार्यान्वयनमा सहयोग गर्ने अर्को, त्यसपछि अतिरिक्त रकमको बचत र तथा लगानीलाई प्रोत्साहन गर्ने, त्यसपछि अर्को भनेको अर्थमा ऋणको सहज प्रवाह सुनिश्चित गर्ने, अर्को भनेको सरकारलाई अल्पकालीन वित्तीय आवश्यकताहरू पुरा गर्न सहयोग गर्ने र अन्तिममा ब्याजदर स्थिरता कायम गर्न मद्दत गर्ने। यो मुद्रा बजारको के भयो त भन्दाखेरि महत्त्व भयो, यो भयो। अब पुँजी बजार अर्को भनेको व्यापार तथा उद्योगको कार्यशील पुँजी आवश्यकतामा सहयोग गर्ने, यो भयो तपाईँको मुद्रा बजारका महत्त्व। त्यसै गरी पुँजी बजारका महत्त्व लेख्नु पऱ्यो कम्तीमा 5वटा पोइन्ट। पुँजी बजारको महत्त्वलाई देहावधि उल्लेख गर्न सकिन्छ भन्ने सरकारले दीर्घकालीन पुँजी उपलब्ध गराउने, बचतको परिचालन र लगानीको अवसर बढाउने, राष्ट्रको पूर्वाधार र औद्योगिक विकास गर्ने, आम जनतामा न्यायसङ्गत प्रतिफल वितरण गर्ने, औद्योगिक क्षेत्रको विकास र विस्तार गर्ने, एकीकृत र सन्तुलित वित्तीय बजारको विकास गर्ने, कम्पनीहरूको न्यूनतम लागत स्रोतमा पुँजी सङ्कलन गर्ने र तपाईँको खुल्ला बजार अर्थतन्त्र बलियो बनाउने भने। अब निष्कर्ष त लेख्न छोड्नु हुन्न, अब निष्कर्षमा भनेर अब सार माथिकै कुराहरूको सारांशमा पोजिटिभ लेख्ने के भने मुद्रा बजारले अल्पकालीन तरलतामा व्यवस्था महत्त्वपूर्ण भूमिका खेल्छ अनि पुँजी बजारले दीर्घकालीन आर्थिक विकासमा लागि पुँजी निर्माण सहयोग पुर्याउँछ। नेपालको सन्दर्भमा अथवा नेपालको आर्थिक विकासको लागि दुवै बजारको सन्तुलित प्रभावी विकास आवश्यक छ। यति राखेपछि सक्यो। यो भयो 10 नम्बर क्वेसन, यो पनि थाहा भयो है। अब अर्को क्वेसन, अन्तिम क्वेसन 2 नम्बरको क्वेसन थियो जुन चाहिँ लेखा परीक्षण भन्नाले के बुझिन्छ, कुनै पनि संस्थामा लेखा परीक्षण किन आवश्यक हुन्छ हो, यो क्वेसनको आन्सर कसरी लेख्ने त? अब हेर्नुहोस् त, सिधै 10 नम्बरको तोकेको छ हैन। अब यसमा लेख्ने 1 + 9 हो कि अथवा के हो हैन, नर्मली थाहा हुँदैन र यसले सेग्रिगेट गरेन कि छुट्याएर दिएन, स्पेसिफाइड गरिदिएन कि 5 प्लस तपाईँको 5 हो है भनेर भनेन, अथवा 4 प्लस 6 है भनेर भनेन अथवा 6 + 4 है भनेर केही पनि भनेन भने मैले अघि नै भने तपाईँको यो चाहिँ हाम्रो 5-5 नम्बरका रहेछन् र बुझेर त्यही अनुसार हामीले लेख्नु पर्यो। अब लेख्दाखेरि पनि त्यही हो, अघिको जस्तै प्याटर्न त्यही हो, इन्ट्रोडक्सन, बडी पार्ट, कन्क्लुजन लेख्नु पर्यो हैन। तपाईँको अब हेरौँ है त, यो पनि 10 नम्बरको क्वेसन छ, 2 पेजमा लेख्नु पर्यो। 2 पेजमा एक पेज हो, एक पेज हो। ठुलो ह्यान्डराइटिङ छ भने 3 पेज जान सक्छ हैन, 3 पेजको आदि जान सक्छ। एक यसमा लेख्नु पर्यो, 5 नम्बरको लागि यसमा लेख्नु पर्यो, 5 नम्बरको लागि यसमा लेख्नु पर्यो, सक्यो कन्क्लुजन त्यसैमा लेख्नु। अब जाउँ हामी कसरी लेख्ने भनेर। अब त्यही हो लेख्ने तरिका, प्रश्न नम्बर 2 को उत्तर भनेर लेख्ने। त्यसपछि अब लेखा परीक्षण भने भएर लेखा परीक्षणको हेडिङ दिनु पर्यो। अब लेखा परीक्षण भनेको के हो भनेर टक्क यसरी लेख्नु पर्यो। संस्थाभित्र भएका आर्थिक कारोबारहरू, खाता, अभिलेख, प्रतिवेदन र कागजातलाई आन्तरिक रूपमा संस्थाभित्रकै स्वतन्त्र विभाग वा कर्मचारीबाट र अन्तिम रूपमा चार्टर्ड अकाउन्टेन्ट सीए तथा दर्तावाला लेखा परीक्षक रजिस्टर अकाउन्टेन्टद्वारा हेर्ने, मूल्याङ्कन गर्ने, सत्य तथ्य पत्ता लगाउने र आफ्नो धारणासहित प्रतिवेदन बनाई सम्बन्धित निकायमा पेश गर्ने कार्यलाई लेखा परीक्षण भनेर भन्यो हैन। त्यसै गरी अर्थात् लेखाको जाँचले नै लेखा परीक्षण भनिन्छ। नियमितता, मितव्ययिता, कार्यदक्षता, प्रभावकारिता र औचित्यता जस्ता सिद्धान्तलाई ध्यानमा राखी जाँच गरिन्छ। संस्थामा भएका खर्च बजेट अन्तर्गतको हो होइन, सबै भुक्तानी र अन्य खर्चहरू ऐन, नियम, कानुन, विधि, प्रक्रिया अनुसार भएको छ कि छैन, संस्थामा राख्नुपर्ने कारोबारहरू, खाताहरू, अभिलेखहरू ठिक दुरुस्त राखिएका छन् कि छैनन् अनि स्वतन्त्रपूर्वक जाँच, मूल्याङ्कन, परीक्षण गरी प्रतिवेदन दिने कार्यलाई लेखा परीक्षण भनिन्छ। मुख्यतः आन्तरिक लेखा परीक्षण र बाह्य लेखा परीक्षण गरी दुई प्रकारका हुन्छन्। यसर्थ लेखा परीक्षण भन्नाले कुनै संस्था वा सङ्गठनको आर्थिक तथा वित्तीय अभिलेखहरूको स्वतन्त्र जाँच गर्नु हो। यसले खाताहरूमा भएको सत्यता, शुद्धता, नियम पालना तथा भरोसायोग्य सुनिश्चित गर्दछ। यो हामीले 5 नम्बरको लागि यहाँ लेख्यौँ। यो भयो 5 नम्बरको क्वेसन। भएर यति लामो लेखेको है, 5 नम्बरको भएर हामीले एक पेजमा अट्ने गरी यहाँ लेख्यौँ 5 नम्बरको। अब यसको के सोधेको छ, संस्थामा कुनै पनि संस्थामा लेखा परीक्षण किन आवश्यक हुन्छ भनेको छ भने किन भनेको उद्देश्य हो, यसको आवश्यकता हो, सान्दर्भिकता हो, औचित्यता हो। अब त्यसलाई पनि लेख्नुपर्ने हुन्छ। अब लेखा परीक्षणको उद्देश्य, अब्जेक्टिभ अफ अडिटिङ अथवा लेखा परीक्षणको आवश्यकता भनेर तपाईँले हेडिङ दिएपछि कम्तीमा 5 नम्बरको क्वेसन छ, 10वटा पोइन्ट त लेख्नै पर्यो है। 10वटा पोइन्ट त एटलिस्ट 10 पोइन्ट त लेख्नु पर्यो। अब बुदागत रूपमा लेख्ने हो, के लेख्ने भन्दाखेरि सुरुमा हेडिङ दिइसकेपछि कुनै पनि संस्थामा देहाय बमोजिमका उद्देश्यहरू प्राप्ति गर्नका लागि लेखा परीक्षणको आवश्यकता पर्ने गर्दछ भन्यो। देहाय बमोजिम भनिसकेपछि अब हामीले सरसर्ती रूपमा बुदागत रूपमा राखिदिने। संस्थाको सम्पत्तिको सुरक्षा गर्नु पहिलो उद्देश्य, दोस्रो संस्थाको पूर्व निर्धारित उद्देश्य प्राप्ति दिशानिर्देश गर्नु हैन, जोखिम न्यूनीकरण गर्नु, गल्ती तथा कमी कमजोरीहरूलाई सुधार गर्नु, आन्तरिक नियन्त्रण प्रणाली बलियो बनाउनु, त्यसै गरी ऐन नियमको पालना गर्नु हैन, त्यसपछि उत्पादन उत्पादको अभिवृद्धि गर्नु हैन, सस्तो तथा गुणस्तरीय ढङ्गबाट स्रोत साधनको परिचालन गर्नु हैन, त्यसपछि सरकारवाला समक्ष संस्थाको आर्थिक कारोबारको बारेमा यथार्थ अवस्था प्रस्तुत गर्नु, त्यसै गरी असान्दर्भिक आर्थिक गतिविधिलाई निरुत्साहित गर्नु, पारदर्शिता कायम गरी सरकारवालाको विश्वसनीयता बढाउनु, अर्को भनेको जवाबदेहिता र जिम्मेवारीको अवस्था निर्माण गर्नु र समग्रमा चाहिँ संस्थाको सुशासन कायम गर्नका लागि लेखा परीक्षणको महत्त्वपूर्ण भूमिका हुन्छ। त्यसरी हामीले झन्डै झन्डै 12-13वटा जति पोइन्टहरू हामीले राख्यौँ। अब यतिले मात्र लेखेर पुगेन हैन, यतिले मात्र लेखेर फुरुङ्ग हुने होइन, के लेख्नु पर्यो? कन्क्लुजन लेख्नु पर्यो। कन्क्लुजन अनिवार्य गर्छ। यसरी लेखा परीक्षणले संस्थाको आर्थिक कारोबार, खाता, अभिलेख, प्रतिवेदनहरूको स्वतन्त्र मूल्याङ्कन गरेर सत्यता, शुद्धता, नियम पालन, पारदर्शिता र भरोसायोग्य सुनिश्चित गर्दछ। यसले गल्ती र कमजोरी सुधार्नु, जोखिम न्यूनीकरण गर्न, आन्तरिक नियन्त्रण बलियो बनाउन र संस्थाको सुशासन महत्त्वपूर्ण भूमिका खेल्छ भनेर यसरी हामीले कन्क्लुड गर्यौँ भने अब यो भयो एकदमै स्ट्रक्चरमा लेखिएको, पर्पल प्याटर्नमा लेखिएको आन्सर। यस्तो किसिमले आन्सर लेख्यो भने नम्बर तपाईँको हुरुरी आउँछ। 10 नम्बरमा 6 नम्बर, 7 नम्बर आउँछ हैन। तपाईँ 10 नम्बरमा 2 नम्बर ल्याउने कि 10 नम्बरमा 6 नम्बर, 7 नम्बर ल्याएर अगाडि जाने भने तपाईँमा भर पर्यो। यो भयो साथीहरू इक्जाममा लेखनशिप, इक्जाममा लेख्ने तरिका के हो त, कसरी लेख्यो भने चाहिँ हाम्रो नाम निस्किन्छ भन्ने भिडियो थियो साथीहरू। हामीले झन्डै 4वटा क्वेसनहरूको चर्चा गऱ्यौँ। 4वटा क्वेसनहरूले चाहिँ यी क्वेसनहरूमा तपाईँले यदि जान्नुभयो, थाहा पाउनुभयो, आइडिया भयो भने पक्कै पनि तपाईँको नाम निस्किन्छ साथी। यसरी लेख्नुभयो। त्यही भएर आजदेखि तपाईँहरूले यही प्याटर्नमा घरमा पनि तयारी गर्नु पर्यो अनि प्र्याक्टिस गर्नु पर्यो अनि यो अनुसारको तयारी गर्नुभयो भने पक्कै पनि तपाईँको नाम निस्किन्छ, 100% निस्किन्छ।
यो म ग्यारेन्टी दिन्छु। प्याटर्नमा लेख्नु पऱ्यो, स्ट्रक्चरमा लेख्नु, प्रपर वेमा लेख्नु, लेखेको कुरा तपाईँको सोधेको कुरालाई एउटा ढाँचामा लेख्नु भयो भने मजाले निस्किन्छ। त्यही भएर मेहनत गरेर मात्र हुँदैन, मेहनतको फल अथवा मेहनतलाई वास्तवमा तपाईँको परिणत गर्नको लागि तपाईँले एउटा प्रपर वे थाहा हुनुपर्छ, लेख्ने तरिका थाहा हुनुपर्छ, हैन। जसरी हामीले बाइक चलाउनको लागि सही तरिकाले बाइक चलाउन सकेनौँ भने बाइक एक्सिडेन्ट हुने सम्भावना हुन्छ, हामी लड्न सक्ने, चोटपटक लाग्न सक्ने सम्भावना हुन्छ। हो, त्यही भएर बाइकलाई हामीलाई सही डिस्टेन्समा पुर्याउनको लागि बाइकलाई सही तरिकाले हामीले चलायौँ भने तब हामी पुग्न सक्छौँ भने जस्तै हामीले सही तरिकाले इक्जाममा लेख्यौँ भने हामी पक्कै नाम निस्किन्छ। भन्दै यो थियो मेरो आजको एकदमै महत्त्वपूर्ण टपिक साथी है। भिडियो के कस्तो लाग्यो साथीहरू? भिडियो मन परेमा लाइक कमेन्ट गर्न नबिर्सिनु होला, लाइक गर्न नबिर्सिनु होला, साथीभाइहरूको माझमा सेयर गर्न नबिर्सिनु होला। यो युट्युब च्यानलमा कोही नयाँ हुनुहुन्छ भने ब्याङ्किङ विथ अर्जुन धामीलाई सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला है साथीहरू, किनभने यस्ता किसिमका भिडियोहरू आगामी दिनमा अझ आइ नै रहनेछन् डिमान्ड अनुसार। यो भिडियोले तपाईँहरूको लागि फ्रुटफुल हुनेछ, एकदमै आइडिया मिल्नेछ भन्ने गरेको छु। आजको विषयबाट बिदा हुन्छु। हवस् त।